सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 28 जुलाई 2025 तदनुसार विक्रमी सम्वत 2082 श्रावण 12 गते सोमबार, श्रावण शुक्ल पक्षको चतुर्थी तिथि। शिववास क्रीडामा शिवस्थापना रुद्राभिषेक आदिबाट सन्तानहानि हुने योग। अग्निवास अनुसार अग्निवास जोड्ने भएको हुँदा हवन आदि कार्यबाट लाभ प्राप्त हुने। चन्द्रमा सिंह राशिमा, चन्द्रवर्ण रातो। गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मिथुन राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश अनुसार बिहान 6:38:10 देखि हुँदै बिहानकै 8:19:20 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल प्रारम्भ हुनेछ बिहान 8:32:28 देखि बिहानकै 9:48:36 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ भने आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 4:56:59 भएका थिए भने सूर्यास्त साँझ 18:26:19 हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिका लागि दिनमान राम्रो छ। रियल इस्टेटसँग सम्बन्धित प्रोपर्टी डिलिङहरूका लागि दिनमान निकै नै राम्रो बनेको देखा पर्दैछ। कन्स्ट्रक्सन लाइन, बिल्डिङ मेटेरियल, ठुला ठुला एक्सपोर्ट इम्पोर्ट आदिलाई दिनमान राम्रो। विद्यार्थीवर्गमा खुसीको लहर। कृषि किसानका लागि पनि दिनमान सामान्य राजनीतिक लाभ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। दिनमान राम्रो छ। वृष राशिले आज सोचे भन्दा राम्रो तरिकाले कार्य सिद्ध गर्न सक्नुहुनेछ। खेलकुद मनोरञ्जनमा अभिरुचि हुनेछ। सामाजिक कार्यमा मान सम्मान प्रतिष्ठा वृद्धिले मन प्रफुल्लित गरिदिनेछ। प्रेम प्रसङ्गमा सफलता, लामो वा छोटो दूरीका यात्रा पनि वृष राशिलाई प्राप्त भएको छ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमा निकै नै राम्रो भयो। नर्सिङ होम, होमस्टे, होटल व्यवसाय, कुनै प्रकारका स्वास्थ्यकर्मी, स्वास्थ्य चौकीसँग सम्बन्धित कार्यकर्ताहरूका लागि दिनमान राम्रो वा सो क्षेत्रमा लगानी गरिएका लगानीहरू फलीभूत हुने। विद्यार्थीवर्गलाई दिनमान सफल। कृषिहरूका लागि पनि दिनमान अनुकूल देखा पर्यो। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। दिनमान मध्यम प्रकारको छ। कर्कट राशिले आज केही कार्य गर्न सक्नुहुनेछ, केही कार्य विफल पनि हुनेछन्। राजनीतिक चर्चियो चर्चो गर्नुभन्दा आफ्नो दैनिक कार्यलाई नै समेटेको राम्रो हुनेछ। भिरपाखो वन जङ्गल आदिमा कार्यकर्ता र हाई अल्टिच्युडसँग कार्यकर्ताहरूले सावधानी रहने, तर पनि श्रमजीवी वर्गहरूका लागि दिनमान श्रम साध्य सफल भन्न सकिन्छ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। दिनमा निकै नै राम्रो छ। प्रेम प्रसङ्गमा सफलता हुने, खेतीपाती, नर्सरी आदिका लागि दिनमान राम्रो भयो। हर्टिकल्चरहरूका लागि पनि दिनमा राम्रो रहनेछ भने एकदम उच्च क्षेत्र अर्थात् हिमाली क्षेत्रका कृषिजन्य पदार्थहरूबाट पनि, मेडिसनजन्य पदार्थहरूबाट पनि लाभ प्राप्त हुने। विद्यार्थी वर्गमा खुसीको लहर, राजनीतिक मान सम्मान प्रतिष्ठा आदिका वृद्धिका योग देखा परेका छन्। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि दिनमान मध्यम प्रकारको छ। कुनै कार्य हुन सक्ने, कुनै कार्य रोकिने पनि हुन सक्दछ, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध सफल छ। पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना हुने, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित गरिदिने। विद्यार्थी वर्गलाई दिनमान मध्यम प्रकारको। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। दिनमान निकै नै राम्रो भयो। होटल व्यवसाय, ट्राभल एजेन्सी, कुनै प्रकारका ट्याक्सी, बस आदिका सञ्चालनहरू र कुनै ठुला ठुला एक्सपोर्ट इम्पोर्ट आदिका कार्यहरू र कुरियर कम्पनीहरूलाई दिनमान राम्रो देखा परेको छ। लामो वा छोटो दूरीका यात्रा पनि हुन सक्नेछन्। खाद्य सामग्रीबाट लाभ प्राप्त हुनेछ। मेडिसनजन्य पदार्थ आदिका रिप्रेजेन्टेटिभहरूका लागि पनि दिनमान राम्रो भयो। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान त्यति अनुकूल छैन। वृश्चिक राशिले अलिकति सावधानीका साथ कार्य गर्नुहोस्। पैतृक जग्गा जमिनसँग सम्बन्धित कारोबारमा उल्झन आदिमा फस्न सक्नुहुनेछ, तर पनि सजावट सामग्री, हाउसकिपिङका आइटमहरूले लाभ दिनेछ। व्यापार व्यावसायिक क्षेत्रलाई दिनमान मध्यम, कृषिजन्य कार्यका लागि दिनमान सफल, पशुधन आदिबाट लाभ, विद्यार्थीवर्गलाई दिनमान सामान्य। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनुराशिका लागि दिनमान राम्रो छ। कुनै प्रकारका स्पिच दिने कार्यहरू भए, मोटिभेसनल स्पिचहरू भयो भनेदेखि र कुनै प्रकारका लेक्चररहरूका लागि दिनमान निकै नै राम्रो बनेको छ। शैक्षिक क्षेत्रमा प्रगतिका योग उदय भएका छन्। कुनै प्रकारका नयाँ नौला साहित्य आदिका सृजनले मन प्रफुल्लित गरिदिनेछ। खेती किसानलाई दिनमान राम्रो, पशुधनबाट लाभ, विद्यार्थीवर्गलाई दिनमान सफल। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। दिनमान मध्यम प्रकारको भयो। मकर राशिले अलिकति चोटपटक पनि लाग्न सक्नेछन्। कुनै प्रकारका श्रमजीवी वर्गहरूले अलिकति होसियारीसँग कार्य गर्नुहोस्। ठुला ठुला लोहा लकड फर्निचर वा कुनै पुल आदिका निर्माणकर्ताहरूले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। विद्यार्थी वर्गलाई दिनमान अनुकूल भए तापनि खेती कृषि र राजनीतिक क्षेत्रलाई दिनमान त्यति अनुकूल देखा परेन। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान नराम्रो भयो। कुम्भ राशिले अलिकति सावधानी रहनुहोस्। शत्रु पक्ष पनि प्रबल हुँदैछन् भनेदेखि अलिकति खानपानमा सुधार गर्नुहोस्। कुनै पनि कार्यलाई इमान्दारिताका साथ निर्वाह गर्नुहोस्। तर पनि प्रेस मिडिया कर्मीलाई दिनमान राम्रो रहनेछ। खेती किसानका लागि दिनमान सफल। विद्यार्थी वर्गले अलिकति कडा मेहनत गर्ने, राजनीतिक उथलपुथलताका योग देखा परेका छन्। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान राम्रो छ। राजनीतिक मान सम्मान प्रतिष्ठा वृद्धि प्राप्त गर्न सक्नुहुनेछ। जिम फिटनेस स्वास्थ्यसँग सम्बन्धित कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। होटल व्यवसाय, ट्राभल एजेन्सी वा कुनै प्रकारका नर्सिङ होम आदिका सञ्चालनकर्ताहरूका लागि दिनमान राम्रो देखा पर्यो। विद्यार्थी वर्गमा खुसीको लहर छाउने। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।